हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome back to my YouTube channel Yangsu and mummy. अनि आज चाहिँ अप्रिल फर्स्ट, अप्रिल फुल हुने अनि बनाउने दिन हैन, भर्सक चाहिँ नहुनु, अर्कालाई बनाउनु। म पनि आज बिहान बिहानै अप्रिल फुल भएँ। याङसुको बाबाले मलाई आज बिहान अप्रिल फुल बनाउनु भयो अनि मैले पनि यस्तो दिमाग लगाएर अनि मेरो साथीहरूलाई अप्रिल फुल बनाएँ एक दुईजनालाई, अनि मजा आयो। सो यदि हजुरहरू चाहिँ यो किन यस्तो हाइनेक लगाएर बसिरहेछ गर्मीमा भन्दै हुनुहुन्छ भने यहाँ हङकङमा चाहिँ यस्तो जाडो छ, यस्तो जाडो छ है। हिजो त झन् त्यो जाडो महिनामा हुने जाडो हुन्छ नि, त्योभन्दा यस्तो यस्तो डेन्जर जाडो भएको थियो हिजो त, पानी परेर हावा लागेर। अनि आज चाहिँ अलिअलि ठिक्क अलिअलि घाम लागेको छ, आज चाहिँ ठिक्क छ। त्यही भएर म चाहिँ यस्तो हाइनेकहरू लगाएर बसिरहेको छु। अनि त्यस्तै जाडो भएको भएर अनि मलाई चाहिँ यहाँ सुप नुडल खान मन लागेको थियो कि यो नुडल चाहिँ मैले चाइनिज दोकानबाट लिएर आएको। कस्तो मिठो पिरो अमिलो, र हामीले ठ्याक्कै नेपालीहरूले खान्छौँ नि हो त्यस्तै टेस्टको हुन्छ क्या, टिमुर हालेको पिरो अमिलो अनि तातो। सो आज चाहिँ म यो नुडल खान लागेको अनि साथमा चाहिँ मैले यो पिरोसँग खानलाई यो डाकासी लिएर आएको। यो चाहिँ डाकासी बबल टी हो, यसलाई चाहिँ चन्चुलाइचा भन्छ यता चाहिँ, नेपालतिर चाहिँ बबल टी भनेर भन्दो रहेछ। बबल टी भन्नाले नेपालको चाहिँ अस्ति ट्राई गरेको थिएँ, बबल टी भन्छ तर टी चाहिँ नहाल्ने, जस्ट त्यो फ्लेभरहरू गुलियोहरू मात्रै हाल्दो रहेछ क्या। ओके, म यहाँ अब यहाँ कपाल बाँध्नु पऱ्यो, यो सबै सुप यसको उछिटिन्छ क्या। सो यस्तो हुन्छ, यो चाहिँ बबल टी भइहाल्यो। यहाँ चाहिँ ट्रेमा राखेको क्या सजिलो हुन्छ नि त। अनि सो यो चाहिँ नुडल, यो चाहिँ राइस नुडल हो, भात जस्तै। अनि चाहिँ यस्तोहरू सबै टेकअवे उनीहरूले दिएको हुन्छ। टन्न अगाउँछ यो खाएपछि, धेरै पनि हुन्छ, कतिले त खाइ पनि सक्दैन। सो नुडल यस्तो हुन्छ कि राइस नुडल होइन, वाइट। अनि यो चाहिँ सुप बिस्तारै गर्नुपर्छ। यो चाहिँ यस्तो डेन्जर पिरो पनि हुन्छ कि, तर मैले चाहिँ थोरै सबभन्दा लेस, म किनभने म पिरो खाँदिनँ नि त, अनि मैले चाहिँ सबभन्दा थोरै सिउलावाला लिएर आएको। स्मल स्पाइसी, मिडियम स्पाइसी अनि धेरै टु स्पाइसीवाला हुन्छ क्या। सो सुप चाहिँ कस्तो हुन्छ, यस्तो हुन्छ कि अब कसरी देखाउनु, पोखिन्छ। म माथिबाट यसरी खिचेर देखाउँछु ल। वेट अ मिनट, म उठ्नु पर्यो। यस्तो हुन्छ क्या यो, अहिले फेरि उता नपुगेर हेर्नु न, यस्तो हुन्छ क्या यो नुडल चाहिँ। यसमा चाहिँ के के सबै किमाहरू के केहरू हालेको हुन्छ, अनि यो प्याजको पत्ता धनियाँहरू सबै हालिदिएको हुन्छ क्या। अनि यो चाहिँ नुडल भइहाल्यो। यो चाहिँ मेरो चिया। सो अब चाहिँ म यहाँ यसलाई मिक्स गर्छु, यसलाई चाहिँ साइडमा राख्नु पऱ्यो। नुडललाई चाहिँ टक्क लाएर यत्रो छ नुडल पनि सबै हाल्नु पऱ्यो बिस्तारै। वा, यो चाहिँ त्यही पसलमै बसेर खाँदा चाहिँ अर्कै टेस्ट हुन्छ क्या यो टेकअवे गर्नुभन्दा। तर के गर्नु, त्यहाँनिर बसेर एकदम भिड थियो क्या आज, फेरि बस्ने ठाउँै थिएन, ला सबै पोख्यो। हो यस्तै हुन्छ भनेर मैले ट्रेमा लिएर राखेको हो कि यो यति धेरै हुन्छ, यति धेरै हुन्छ, सबै पोख्यो। बिस्तारै चलाउनुपर्छ फेरि यो पिरो भएर मुखमै पानी आइसक्यो। मेरो सबभन्दा फेभरेट नुडल चाहिँ यही हो। अर्को सादावाला नै पाइन्छ, तर अब आफ्नो है, आफूलाई यस्तै अमिलो पिरोहरू मनपर्छ। पिरो त म धेरै खान सक्दिनँ, तर यस्तै हेर्नु त सबै चुहियो क्या हो, यस्तै हुन्छ भनेर मैले चाहिँ ट्रे ल्याएर ठिक गरेछु। अमै अमो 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 सुप जति जम्मै पोख्यो। अमो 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 अमो। यो चाहिँ टेकअवेहरू सबै उनीहरूले नै दिएको हुन्छ कि फाइचीहरू। अब म बबल टीलाई पनि पप गर्छु, अनि पप पप गरेर तातोसँग चिसो आइस लेमन टी कस्तो मिठो हुन्छ नि योसँग। ओके ल, मिठो बबल टी पनि मैले कति पछि खाएको। अब चाहिँ म बबल टी खाएँ होइन सुरुमा। यो चाहिँ सेतो खालको बबल हो, मिठो हो। ओके, नुडल खाएँ ल। कोही कोही मान्छेहरू पोर्क खानुहुन्न भनेदेखि चाहिँ उनीहरूले यो किमा चाहिँ हाल्दिन्न के। जाडोमा यस्तो मजा आउँछ तातो तातो सुप नुडल खानुलाई।
धेरै हुन्छ फेरि। अझ सरी, अप्रिल फुलमा कतिजनालाई फुल बनाउनु भयो त हजुरले कमेन्ट गर्नु होला। मैले चाहिँ दुईजना जतिलाई बनाएँ अहिलेसम्म चाहिँ, आफू पनि भएँ। सागहरू चाइनिज गुन्द्रुक हो यो चाहिँ, आलु अमिलो हुन्छ। यति तातो छ कि। मसरुम हो यो चाहिँ, कामकु भन्छ यसलाई चाहिँ। यो चाहिँ जापानिज इनोकी मसरुम, त्यो पनि यो पनि मिठो हुन्छ। 2:30 भइसकेको छ। सुपर स्पाइसी चाहिँ यस्तो पिरो हुन्छ, खान सकिन्न कि। यो चाहिँ मैले लेस स्पाइसी गरेको नि त, सबभन्दा थोरै स्पाइसी। यो पनि अलरेडी नै स्पाइसी छ। टिमुरको यस्तो परर छोपा छ कि। सुप चाहिँ आधी चाहिँ सबै ट्रेमा झऱ्यो। मार्चको यस्तो अप्रिल लागिसक्दा पनि यस्तो जाडो हुन्छ हङकङमा चाहिँ। अस्ति दुई तिन दिन अगाडि चाहिँ फेरि यस्तो गर्नु भएको थियो। वेदरको कहिले भरोसा हुँदैन हङकङमा भन्दै हो, त्यस्तै सेम। मासु यो चाहिँ फेङ्गाउ भन्छ यसलाई चाहिँ, मासु। तातो पिरो मिठो।
यसको सुप चाहिँ कति पनि मिठो हो बाबा। चाइनिज सागहरूसँग, चाइनिज गुन्द्रुकसँग अमिलो बनाएर पिरो लगाएर खाना चाहिँ बनाउन जानेकै हो है।
बिस्तारै खानुपर्छ, यो खाँदा सर्क्यो भने चाहिँ गयो पिरोले। जाडोमा तातो सुप। दिउँसो अँध्यारो भएर म चाहिँ बत्ती बालेर बसिरहेको छु यहाँनिर। तातो पिरो भएर आँसु आँसु भइसक्यो नि त। यसमा चाहिँ सागहरू सबै हालेको हुन्छ नि त, भेजिटेबल साग सबै, त्यही भएर ब्यालेन्स हुन्छ कि। चाइनिज गुन्द्रुकले कति अमिलो बनाएको छ कि। सक्नु भइहाल्छ कति। दुब्लाउनु पऱ्यो भने झन् खाएको है। नुडल चाहिँ लगभग सक्यो, अब झोल मात्रै छ। गर्मी भइहाल्छ पिरो खाएर मजा आयो तातो जाडोमा। यो चाहिँ के डल्लो रहेछ। Excuse me. नगायो। कस्तो मिठो छ कि यो नुडलहरू कस्तै हिँडेको छैन नुडल सिधै।
छैन, सक्यो अब। म त कति छिटो खाइसकेँ त, 5 मिनट पनि लागेन क्या। मिठो। सक्यो। झोल मात्रै छ, झोल चाहिँ अलिक पिरो हुन्छ, खान सकिँदैन अब। जल्दी सकायो। आमामा, पसिना आयो त।
भयो। सो यो चाहिँ मैले त्यति खान सकिनँ अहिले, एकछिनमा बाटोमा नानी लिन जाँदा जाँदै खाँदै खाँदै जानु पऱ्यो। मिठो त साह्रै मिठो। गर्मी भयो त, सबै लुगामा छुट्यो क्या। सो म चाहिँ खाएर अब यहाँ यसलाई फाल्नलाई रेडी गरिसकेँ होइन। अनि आजको भिडियो पनि यही सकिन्छ। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you, thank you for watching. Bye bye अनि see you in my next video. Bye, take care, have a nice day.